हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ। यो फिल्मलाई यतिखेर पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको कथावस्तु, गीत सङ्गीत, कलाकारहरूको अभिनयले पब्लिकहरूलाई छोइरहेको छ र यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ बाहिरिएको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म हेर्ने पब्लिकहरूको उपस्थिति हलमा दिनबदिन बढिरहेको छ र यो फिल्मले बक्स अफिसको मामलामा पनि निकै गजबको कलेक्सन गरिरहेको छ। र कार्तिकमा प्रदर्शनमा आएको परानपछि कुनै फिल्मले यतिको कलेक्सन गरेको छ भने त्यो हो आबाट आमा। किनभने परानपछि प्रदर्शनमा आएको कुनै पनि नेपाली फिल्मले 3 करोड त कुरै छाडौँ, 2 करोडको आँकडालाई पनि पार गर्न सकेको थिएन। र आबाट आमा फिल्म अब यतिमै रोकिने देखिरहेको छैन। यो फिल्म लामो रेसको घोडा बन्नेछ। आउने दिनहरूमा पनि यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने देखिरहेको छ। र मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ कि आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्दैछ र विशेष गरी यो फिल्मको सोजहरू 11देखि लिएर 12 बजेको बढी मात्रामा भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूको माझमा यो फिल्मको 11देखि लिएर 12 या 12:30 बजेसम्मको सोजहरूको एडभान्स बुकिङको भिडियो लिएर आएका छौँ। आउनुहोस्, हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको अहिले 11 बजेदेखि लिएर 12, 12:30 बजेसम्मको सोज, बिहानीको सोजहरूको एडभान्स बुकिङ चेक गर्न लागिरहेका छौँ। देख्न सक्नुहुन्छ, प्रायः सोजहरू त्यही छ क्या, 11 बजीदेखि 12 बजीसम्मको सोजहरू छ। बिहानको सोजहरू प्रायः जसो सुरु भएको छ। एपेक्स मलमा फास्ट फिल्म गइरहेछ, यहाँ फास्ट फिल्म धेरै हलहरू गइरहेछ। आउनुहोस्, हामी चेक गर्नेछौँ। बिग मुभिजमा 11:30को सो छ, ल बबाल छ, देख्न सक्नुहुन्छ। 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ। अहिले मैले चेक गर्दाखेरि 10:45 रहेको छ। फ्रेन्ड सिनेमाज धरानमा अलिअलि बुकिङ भइरहेछ 11:45को। ट्रेड मलमा देख्न सक्नुहुन्छ, यहाँ पनि बुकिङ भइरहेछ, 10% माथिको छ। हिमाजमा 11:15को सो यहाँ पनि भइराखेकै छ। रञ्जनामा 11:30को सो छ, यहाँ पनि बुकिङ भइराखेकै छ। अलिअलि भए नि बुकिङ भइरहेको छ हैन, कुनै कुनै हलहरूमा, नत्र धेरैमा राम्रो छ। जिम्याक्समा देख्न सक्नुहुन्छ है, 25-30% अकुपेन्सी 11:45को, त्यतिखेरसम्म अझै बढ्छ। मिड टाउनमा देख्न सक्नुहुन्छ 25% अकुपेन्सी छ 11:45को सोमा भने 12 बजेकोमा यतिको छ है, अझै बढ्छ यो। सिटी सिनेमामा 11:30को सोज। तपाईँहरूले यो नसोच्नुहोस् कि आजको दिन हिजो अस्ति जस्तो ठुलो ब्लास्ट हुन्छ भनेर चाहिँ, किनभने आज धेरै हलबाट डिले गइसकेको छ। लाइटमा देख्न सक्नुहुन्छ यहीँ 40%को अकुपेन्सी छ। 12:30सम्म फास्ट फिलिङ आरामले हो। एपेक्समा फास्ट फिलिङ छ 11:45को, हाउसफुल देख्न सक्नुहुन्छ है, 11:45को हाउसफुल छ हैन। त्यति ठुलो कलेक्सन त आउँदैन, तर आज पनि बवाल नै हुन्छ, यो चाहिँ कन्फर्म नै हो। आज पनि बवालै हुन्छ, झन् अहिले दिउँसोबाट बवाल हुन्छ, यसमा कुनै दुई मत छैन। तर हिजो अस्ति जस्तो करोड छुने कलेक्सन चाहिँ लगभग नआउला कि जस्तो लाग्छ मलाई। बुटोलमा देख्न सक्नुहुन्छ, राम्रो छ। बुटोलमा 11 बजेको सोमा झन्डै 30% माथिको अकुपेन्सी देखिएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ 12 बजेकोमा लगभग त्यति नै छ, अझै बढ्छ त्यतिखेरसम्म। सिनेफ्लिक्समा हिजोको तुलनामा लगभग आधी आउला जहाँसम्म मलाई लाग्छ हैन, मेरो प्रेडिक्सन अनुसार चाहिँ अकुपेन्सी देख्दाखेरि चाहिँ। अझै धेरै आयो भने झन् राम्रो हैन, फिल्मलाई झन् राम्रो हुन्छ, अझै धेरै कमाओस्, हाम्रो चाहना त त्यही हो नि, हरेक फिल्महरू चलोस्। देख्न सक्नुहुन्छ भिएफएक्स हलमा दाङमा खतरा क्रेज छ यो फिल्मको, 10-15% अकुपेन्सी छ। सिजी मल फास्ट फिल्म गइसकेको छ 12 बजेको सो, देख्न सक्नुहुन्छ 60% माथिको अकुपेन्सी छ। 12:45को पनि सो छ, त्यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। ओम्याक्समा 12 बजेको सो छ, देख्न सक्नुहुन्छ यहाँ पनि बुकिङ भइरहेछ, 10-15%को बुकिङ छ। कालीमाटीमा 12 बजेको सो छ। फिल्म चलोस्, राम्रो पैसा कमाओस् होइन, 20%को अकुपेन्सी छ त्यहाँ पनि। अझ म भन्छु, मलाई जुन किसिमले राम्रो लाग्यो यो फिल्म, त्यसलाई हेर्दाखेरि यो फिल्मको कलेक्सन 10 करोड त कट्नै पर्छ, कमाउनु पर्ने फिल्म हो। यहाँ पनि देख्न सक्नुहुन्छ जलमामा ल कति राम्रो छ, 30-40% अकुपेन्सी छ, 12 बजेको सोमा अझै बढ्छ। यहाँ ओसिसमा देख्न सक्नुहुन्छ है 25%को अकुपेन्सी छ। आइएनआईमा देख्न सक्नुहुन्छ है 20%को अकुपेन्सी छ 11:30को सोमा, 11:45को सोमा। यो त 1 बजेको भइहाल्यो। भक्तपुर फास्ट फिल्म गइसकेको छ 12 बजेको सो, ल देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। 4वटा सोबाट स्टार्ट गरेको थियो, अहिले 6वटा सोज पुगिसकेको छ। बेलुका 7 बजेको फास्ट फिल्म गइसकेको छ। बागेश्वरी 12 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ। ल 70% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ। 12:45को पनि सो छ बागेश्वरीमा। अलिक ढिलो ओपन भइरहेछ है, हल्का अलि नेटको प्रब्लम हो या एपकै, कहिलेकाहीँ एपकै प्रब्लम हुन्छ।
एपले कहिलेकाहीँ अलि बढी लोड हुँदाखेरि पनि ढिलो ओपन हुन्छ। सिके सिनेमाजमा पनि 12 बजेको सो छ, यहाँ पनि बुकिङ भइरहेको छ है, देख्न सक्नुहुन्छ। सिने रोयल फास्ट फिलिङ छ, यहाँ पनि बब्बाल छ। 12 12वटा सो हाउसफुल भने चाहिँ देख्न सक्नुहुन्छ। आज है 12 बजेको सोमा झन्डै हाउसफुल हुन आँटिसकेको छ। आज पनि 5वटा सो छ, जहाँसम्म लाग्छ सो थपिन्छ पनि होला दिउँसोतिर गएर। राइजिङ मलमा 11 बजेको सो, यहाँ पनि 10% माथिको अकुपेन्सी। सिडिसीमा 11:45को सो छ, खाली छ। वान स्टपमा 11:15को सो छ। ल देख्न सक्नुहुन्छ 11:15को सो। ल अनि 20%को 20% 20-25%को अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ। 50% त आरामले जान्छ मलाई जहाँसम्म लाग्छ। काउसोतीमा, ल काउसोतीमा नि यति राम्रो छ 11:30को सो देख्न सक्नुहुन्छ है, 50% माथिको अकुपेन्सी छ। पाथिभरामा 11:30को सो, यहाँनिर अलिअलि बुकिङ भइरहेको छ। 11:30को दुईवटा सो छ, यो दुईवटा सो देखाइदियो। कृतिपुरमा 12:30को सो, यहाँ पनि बुकिङ भइरहेछ। राम्रो छ, कृतिपुरमा नि एकदम राम्रो कमाइ गरिरहेछ, अकुपेन्सी गजबको छ, हाउसफुल हाउसफुल गइरहेछ। यहाँ पनि राम्रो छ, 10% माथिको अकुपेन्सी। सामाकोसीमा सिभिल मलमा 12 बजेको सो देख्न सक्नुहुन्छ। सिभिल मलमा नि आज डिल्ले छ, 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमाज बानेश्वरमा 11 बजेको सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी देखिएको छ। इन्फिनिटीमा 11 बजेको सो छ, यहाँनिर अलिअलि बुकिङ भइरहेको छ। आइएनआईको एनबी सेन्टरमा यहाँ चाहिँ खाली छ 11 बजेको सो। बिएसआर मुभिजमा 11:30को सो, यहाँनिर अलिअलि बुकिङ भइरहेकै छ। आइएनआईको विश्वज्योतिमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। आइएनआईको केएसआरमा पनि फाटाफुट्टा देखिएको छ। आइएनआईकै बुटोलमा यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ 11:30को। आइएनआईकै लोडसेमा पनि अलिअलि भइरहेछ। एफक्युबमा 11 बजेको सो छ बिहान, देख्न सक्नुहुन्छ। 11 बजेको सोमा 25-30 प्रतिशतको अकुपेन्सी छ। 12:30को सोमा झन् राम्रो छ, ल झन्डै 50% पुग्न आँटिसकेको छ, देख्न सक्नुहुन्छ। सोजको कमी छैन। लभिङ महलमा 12:30को सो छ, यहाँ पनि 10-15 प्रतिशतको अकुपेन्सी छ। विराट सिने हलमा यहाँ चाहिँ खाली छ। एकदम राम्रो छ। बिहानको यतिको हुनु भनेको आज सातौँ दिनमा पनि धेरै राम्रो छ। अब दिउँसो र इभिनिङमा अझै बढ्छ, अब कतिको बढ्छ हामी तपाईँहरूलाई दिउँसो पनि जानकारी गराउँछौँ, इभिनिङ नाइट सबै अवश्य पनि जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। तपाईँले देखिहाल्नुभयो धेरै सोजहरू फास्ट लिङमा छ भने धेरै सोजहरू हाउसफुल हुने तर्खरमा रहेको छ। र यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 12 बजीसम्मको सोजको हेर्ने नै हो भने नर्मली पनि 30% भन्दा माथि नै देखिने देखिरहेको छ। र दिउँसो र इभिनिङ सोमा त पक्कै पनि अकुपेन्सी बढ्ने नै छ। दिउँसो यो फिल्मको अकुपेन्सी केही नभए पनि 40देखि 50 र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी लगभग त आज पनि 50देखि 70 प्रतिशतसम्म पुग्ने सम्भावना देखिरहेको छ। र आज सातौँ दिन पनि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन यो फिल्मको कलेक्सन केही आएन भने पनि नर्मली पनि 30देखि 40 लाखसम्म आउने देखिरहेको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै बढ्दै हो भने यो फिल्मको कलेक्सन आज पनि 50 लाखभन्दा माथि जाने सम्भावना देखिरहेको छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।